नमस्ते, सालोम, नमस्ते। आज हाम्रो बिचमा सावित्री खड्का दिदी हुनुहुन्छ। आज हामी यो गुन्डो जाने बाटोको मगर गाउँमा छौँ। यहाँ हाम्रो दिदीको घरको छतबाट नै हामी यो विशेष अन्तर्वार्ता लिँदैछौँ। दिदी जय मसीह।
जय मसीह।
अनि दिदी, अब सर्वप्रथम हामी तपाईँ कहाँ जन्मनुभयो, कति सालमा जन्मनुभयो र तपाईँको अलिकति छोटो परिचय भनिदिनु न।
म चाहिँ हाम्रो बुवाहरूको पहिला पुर्खौली घर त काभ्रे नै हो।
हजुर
अनि उहाँबाट बसाइ सरेर हेटौँडा जानुभएको। अनि म चाहिँ हेटौँडामै जन्मेको हो।
हजुर,
अनि 2028 सालमा मेरो जन्म भएको हो। अनि मेरो बुवाहरू चाहिँ अब बुवा चाहिँ कस्तो भने धनी पनि होइन, गरिब पनि होइन, मध्यम हजुर त्यस्तो हुनुहुन्थ्यो।
मध्यम खाले।
किसानी, जागिरी भएको भए धनी हुनुहुन्थ्यो होला होइन।
हजुर, किसान किसान
किसान भएर अनि खेतीपाती, पशुपालन होइन, भैँसी पाल्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो।
हजुर। अनि
अनि दिदी, अब तपाईँ सानो छँदाको याद हुन्छ नि त्यो स्कुल नजाँदाको, जानुभन्दा पहिलेको केही याद छ तपाईँलाई?
त्यो त त्यति याद छैन अहिले त, अब धेरै नै उ भइसक्यो, अब 50 वर्ष नै।
हजुर। अनि तपाईँ स्कुल पढ्नुभयो भएन? तपाईँ 28
म स्कुल पढेन।
पढ्नु भएन है। अनि त्यो बेला कस्तो थियो हेटौडा? तपाईँ सानो छँदाको सम्झनाको हेटौडा,
त्यो बेला धेरै पुरानो बजारहरू
सानो बजार।
त्यो चोकमा मात्रै। अनि अहिले पनि त्यति बदलिया त होइन हेटौँडा काठमाडौँ जस्तो त, भक्तपुर काठमाडौँ जस्तो बदलिया त होइन, तर पनि पहिला हेरे त धेरै बदलिएको, धेरै परिवर्तन अहिले चाहिँ।
हजुर, पहिलेको तुलनामा त धेरै परिवर्तन भएन है।
तर पनि त्यो माथि चोकमा त्यो बेला महेन्द्र चोक भन्थे, महेन्द्रको शालिग राखेको थियो, अहिले बुद्ध शालिग राखेको रहेछ।
हजुर हजुर,
अनि त्योभन्दा यता रापती खोलापट्टि चाहिँ अनि पुरानो घरहरू, अब त्यहाँतिर धेरै काठको घर हुने, यहाँको जस्तो माटोको गाह्रो अब ढुङ्गाको गाह्रो नहुने, त्यहाँ चाहिँ
नभएको काठको घर थियो त्यहाँ हेटौडाभरि।
काठको घरै हुन्थ्यो धेरै जस्तो चाहिँ, जस्ताको छानो, टाइलको छानो, खोइ झिङ्गटी कि के भन्नुहुन्थ्यो हो त्यस्तो।
हजुर, झिङटीको छानो त्यस्तो घरहरू।
अनि त्यस्तो घर हुन्थ्यो। अनि त्यस्तै नै थियो। अनि बुवाहरूसँग कहिलेकाहीँ बजार जाने गरेको थिएँ।
हजुर हजुर। अनि त्यो बेला तपाईँहरू त्यो हेटौडाको बजार जाँदा खाजा साजा बजारतिर खाने चलन थियो कि मोमो सम अर्थात् अहिलेको जस्तो केही थियो कि अर्थात् के थियो त्यो बेला?
अनि त्यस्तो बेला त्यो मोमो भन्ने त सुनेको पनि थिएन हजुर।
त्यो बेला है
तर त्यो के थियो भने मिठाईमा जेरी जुलबी भन्थे होइन, जुलबी खाने भन्थे, हलुवा स्वाडी भन्थे होइन।
जुलबी खाने, हलुवा स्वारी जुलबी खाने चलन त्यो बेलाको।
अनि त्यो रसभरी कि खोइ के भन्ने लालमन भन्थे होइन। त्यो चाहिँ हाम्रो बुवाले दुध लगेपछि बनाउँथ्यो कि के हो नि दुध, त्यो मिठाई पसलमा दुध बेच्नुहुन्थ्यो हाम्रो बुवाले।
मिठाई मिठाई हजुर
अनि बुवाको पछि पछि त्यो जुलुबी खान हामी बुवाको पछि पछि लागेर जान्थ्यौँ।
लागेर जाने।
त्यही पनि लुकी लुकी बाटोमा चाहिँ बुवाले देख्नुहुन्छ भनेर पसलमा मान्छेको अगाडि चाहिँ हामीलाई गाली गर्नुहुन्न भनेर अनि देखा पर्थ्यौँ। बजारमा पुगिसक्यो त्यही पनि खोला तरेर जानु पर्थ्यो।
ए बजारमा देखिसकेपछि मात्र देखा पर्ने।
रापती खोला तर्नु सकिँदैन थियो नि त फेरि, अब त्यहाँ पुल बनाएको त थिएन।
हजुर हजुर।
हामी धेरै जब
अनि के राप्ती खोला कसरी तर्ने त तपाईँहरू?
अनि मान्छेले तार्नुहुन्थ्यो, मलाई बोकेर तारेको याद छ।
त्यहाँ मान्छेहरूले।
हजुर, ठुलो ठुलो अङ्कलहरू अब
अनि त्यो बेला तपाईँ सानो छँदा त्यहाँ माछा केही खाइन्थ्यो कहाँ?
खाइन्थ्यो।
राप्ती खोलाको
अनि त्यो राप्ती खोलाकै माछा हाम्रो बुवालाई चाहिँ अब हाम्रो बुवा त अब यो कुखुराहरू हाम्रो बुवा बाउनु भएको भएर नखाने कुखुराहरू यता कि खसी खाने कि माछा खाने हो।
नखाने,
हामी माछा चाहिँ खान्थ्यौँ, बुवाले ल्याइरहनुहुन्थ्यो, माछा चाहिँ खान्थ्यौँ।
राप्ती खोलाको माछा खाइयो।
हजुर, खाइन्थ्यो। तर त्यो पलानको भन्ने चाहिँ पछि मात्रै थाहा पाएको, हामी चाहिँ खोलाको माछा।
ए यो ठुलो माछा, अहिलेको माछा।
हजुर, त्यो देखेको थिएन, हामीलाई थाहा थिएन। अनि त्यहाँदेखि त्यस्तो भयो। अनि ठुलो भएपछि चाहिँ
अनि दिदी, अब तपाईँ हेटौडामा जन्मनुभयो होइन, अनि तपाईँले विश्वास चाहिँ कहाँ गर्नुभयो यो बारे बताइदिनु न।
विश्वास त अब यो मेरो पहिलाकै उ गर्दाखेरिमा चाहिँ हामी पढ्न नपाएको अलिकति ऊ पनि थियो।
हजुर
अनि मेरो अब यो विश्वास गर्नुभन्दा पहिलाको दुःख चाहिँ मलाई कस्तो लाग्छ भने अहिले याद आउँछ विश्वास गरेकोमा चाहिँ परमेश्वरले चाहिँ मलाई आमाको गर्भदेखि नै अलग्गै गर्नुभएको रहेछ र म अलग अलग नै थिएँ कि हरेक हरेक कुराहरूमा।
हजुर हजुर
अनि दाजुभाइ दिदीबहिनीहरूको अब यो जुन संस्कारहरू रीतिथितिहरूभन्दा अलग्गै नै भएको थिएँ। किन म त्यसरी भएको थिएँ भनेदेखि हाम्रो बाहुन छेत्री बाहुनको जातमा म पहिलोचोटि मिनिस हुँदाखेरिमा चाहिँ बार्ने चलन छ, लुकाउने चलन छ नि, त्यो मलाई भएन।
हजुर
त्यो नभएपछि मेरो भाइ मभन्दा मुनिबाटको भाइ बिरामी हुनुहुन्थ्यो।
अनि त्यतिखेर चाहिँ आमा चाहिँ हस्पिटलमा, त्यो भाइ कुर्नलाई हस्पिटलमा थियो भने मेरो बुवा चाहिँ झाँक्री हो फेरि होइन, त्यो झाँक्री काम गरेको भएर मेरो भाइ धेरै गलिसक्नु भएको रहेछ।
हजुर
लहरे खोकी र धनुष टङ्कार भन्ने रोग लागेको रहेछ। पछि भाइ बितिसकेपछि थाहा भयो त्यो पनि, पहिला त थाहा भएन, हामीलाई त थाहा थिएन, डक्टरले पछि भनेको र भनेर हल्ला सुनिएको थियो।
हजुर हजुर
तर पनि अरू अरू मान्छेले भनेर सुनाउनु भएको थियो। अनि त्यो भाइ लिएर आमा हस्पिटलमा, बुवा चाहिँ सानो पसल थियो, चिया पसल। अनि त्यो चिया पसलमा सानो भाइ, कान्छो भाइ र बुवा त्यता बस्नु भएपछि अनि त्यो मिन्स हुँदाखेरिमा चाहिँ हाम्रो लुकाउने चलन थियो नि त होइन। अनि अहिले पनि अब छ छेत्री बाहुनको, अहिले विश्वास गरेपछि हामीले पनि गऱ्यौँ। अब त्यस्तो बेलामा चाहिँ मैले चाहिँ गाई छुनु हुँदैन भन्नुहुन्थ्यो। गाई पनि मैले गाईलाई पनि कुँडो पानी घाँस सबै गर्नु पर्थ्यो भने पकाएर आफै खानु परेको थियो क्या।
हजुर।
छिमेकी एउटा सानो होइन, जुन मिन्स भए 15, 14, 15 त्यस्तो 14 वर्षमा भएको होला सायद।
तपाईँ सानै छँदा 14-15 वर्ष। हजुर।
अनि त्यो बेला चाहिँ नि एउटा आमाले, मैले मेरो छिमेकी काकी आमा भन्थ्यौँ, अब काकी आमा अब त्यो बेलाको, अनि त्यो आमा आएर चाहिँ म मिन्स भएको भन्ने थाहा पाएपछि उहाँ आउँदाखेरिमा म खाना पकाइराखेको थिएँ आफैलाई खानालाई। अब बहिनी थिए सानी, सक्दिनँ थिएँ, अनि म आफैले पकाएर बहिनीलाई पनि खुवाउनु पर्थ्यो, गाई भैँसी त्यो गाई बाख्रा पनि हेर्नु पर्थ्यो। त्यो भएपछि त्यो आमाले मलाई धेरै गाली गर्नुभयो। किन गाली गर्नुभयो भने त्यस्तो भएको बेलामा हेर दुबो त मर्छ भने तैँले त आफै खाना पकाएर खाँदैछस् है, अनि जुन हामीले पुजिराखेको रे के त्यतिखेर अब के के पूजा थियो मलाई त्यो पनि थाहा छैन, कुलदेवताहरूको चाहिँ थाप्लोमा आगो बालेको छस् भनेर मलाई गाली गर्नुभयो, पकाएर खानु हुँदैन तैँले भन्नुभएको थियो के।
कुल देवता। हजुर।
त्यो दाग चाहिँ मलाई बसिराखेको थियो, पाप लाग्यो रे, धेरै पापी भएँ रे म होइन। यो चाहिँ मलाई धेरै दाग थियो मेरो जीवनमा। अनि फेरि त्यो पहिला पाला भएपछि चाहिँ फेरि पूजा लाउन पनि, यो पञ्चमी पूजा भन्छ अहिले तिजको बेलामा, तिजको बेलामा नुहाएर पञ्चमी पूजा लाउन पनि, त्यो पनि मैले लाउन पाइनँ फेरि होइन।
हजुर।
अनि त्यो पनि नलाएपछि झन् धेरै पापी भएँ नि त म त होइन। त्यो चाहिँ मेरो दाग थियो र मेरो मनमा चाहिँ धेरै डाहा हुन्थ्यो भित्र, मान्छेसँग बोलेर हाँसे पनि म त पापी हो नि, मैले त यस्तो पो काम गरेको छु भन्ने चाहिँ मलाई याद भइरहन्थ्यो कि म अब जसलाई भए पनि। अनि धर्म चाहिँ गर्न मन लाग्थ्यो, पूजा गर्न मन लाग्थ्यो। अनि यो एकादशीको व्रत बस्थेँ म धेरै होइन, तुलसी पूजा गर्ने त्यसो गर्ने हजुर सानोदेखि नै।
हजुर हजुर। तुलसी पूजा गर्ने तपाईँ सानो छँदा 15-16 वर्षको हुँदा?
अब बाहुनको घर हो नि त, हाम्रो बुवा त बाहुन हो, मेरो आमा चौलगाई बाहुन हो हजुर।
के बाहुन रे दिदी तपाईँको बुवा? चलागाई बाहुन।
अनि चौलगाई बाहुन, अनि तुलसा मुठ हुन्थ्यो। अब त्यो अब सबै अब त्यो बसिन्थ्यो, हामी सानो बेलादेखि व्रत बसिन्थ्यो। अब यो चतुर्मासाको व्रत भन्थे, त्यो दल राख्नेदेखि लिएर सबै नै गरिन्थ्यो। अब मैले त त्यस्तो पाप गरेको छु, अब त्यो पाप चाहिँ कसरी कटिन्छ भन्ने चाहिँ अब पूजा लाउन नि पाइनँ, मलाई त्यसको चाहिँ डाहा हुन्थ्यो। अनि बिहा भयो, मेरो पूजा नलाइकनै बिहा भयो, छोरा पाएँ। छोरा पाएपछि नि छोरा अब 1.5 वर्ष 2 वर्ष कति भएको थियो। अनि म यहाँ काठमाडौँमा आएँ, घरमा आएँ, बसेँ। अनि मलाई त्यो थियो र अनि यो सप्तऋषिको थान, त्यहाँ गयो भने चाहिँ पूजा नलाएको मान्छे त्यहाँ गयो भनेदेखि पूजा लाउनु पर्दैन अरे भने। अनि त्यहाँ गएर पहिला पूजा गरेर पूजा लाउनलाई त्यो तिजको व्रतमा अनि मेरो सानीमा, मेरो बुवाको कान्छी श्रीमती भनौँ हाम्रो सानीमा, उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो, उहाँ लिन आउनुभयो होइन तिजमा।
हजुर।
र अनि त्यहाँबाट उहाँले मलाई त्यो मन्दिरमा लगेर मलाई दर्शन गराउने, अब पापकट्टा हुन्छ कति खुसी भएको थिएँ कि म, अब पापकट्टा हुन्छ भनेर चाहिँ खुसी भएको थिएँ।
मेरो सानोदेखि पापट्टि हुने भयो भनेर तपाईँलाई लाग्यो।
अब हुने त्यो चाहिँ लागेको थियो। अनि त्यो लागेर अनि म खुसी हुँदै गएको थिएँ। अनि हामीलाई चाहिँ आमाले त्यो सानीमाले 12 बजेपछि चाहिँ अर्को दिन हुन्छ अरे होइन। अब त्यो 12 बजेपछि अर्को दिन हुन्छ। अनि 12 बजेपछि अर्को दिन भएपछि हामीले 12 बजे पछाडि अब 4-5 मिनट कति गइसकेपछि अनि त्यही कौसीमा धारामा पानी थापेर बाटामा थापेर, काठमाडौँमा त अब त्यो खोलामा नजाने, अब राति हुँदो पनि हुन्छ भनेर अनि त्यो दतिउन लगाएर के के लगाएर हामीलाई नुहाउन लगाउनु भयो होइन।
हजुर।
अनि नुहाइसकेपछि 1:30 भएको थियो कि 2 बजे थियो, अब त्यतिखेर त्यति घडी त मैले हेरेन, त्यति 2 बजे होला सायद होइन। 2 बजेदेखि अनि लाइन बस्यौँ त्यो मन्दिरमा जानलाई, दर्शन गर्नलाई। त्यतिखेर दर्शन गरेपछि दिउँसो म बिहानको 9 बजे यो टेकुमा, टेकु सप्तऋषि भन्छ नि, त्यहाँ त्यो मन्दिरमा लग्नु भएको, माइक गरेर यो सबै गरेर अनि त्यो लाइन चाहिँ उहाँ झन्डै त्यो सानेपा भन्दो रहेछ, त्यो सानेपा अब त्यतिखेर मलाई त थाहा थिएन, म त नौलो मान्छे नि त।
कहाँ थियो त्यो मन्दिर दिदी? टेकुमा। ए सप्तऋषिको मन्दिर।
अनि लाइन बसेर उहाँ त्यो झन्डै चक्रपथ रिङ रोड निक्लिन त्यहाँदेखि नै लाइन बस्यो कि होइन, राति 2 बजे गएर त्यहाँदेखि लाइन बसेको, बिहान 9 बजे दर्शन गर्नलाई हामी छिर्यौँ मन्दिरभित्र है।
सम्म।
कोचाकोच गरेर उता ठेल्या छ, टपरीमा त्यो के के लिएको छ, फेरि फुल पनि के के हो, धान सामा रे, त्यो खोइ मोथे सामा, त्यो के केहरू, त्यो फुल पनि त्यो के केहरू रे के चढाउनु पर्नेले त्यसो गरे चाहिँ पापकट्टा हुन्छ।
चढाउनु पर्ने,
त्यो टपरीमा बोकेर गएको थियौँ। अनि तर पनि गएको त्यो भित्र मन्दिरभित्र त छिर्यो 9 बजेपछि, 2 बजे लाइन बसेको। अनि त्यो भित्र गएर छिरेपछि अनि देउता कस्तो अनुहार थियो थाहा भएन, भत्त टपरी फाल्दो रहेछ। त्यो टपरी फाले फुत्तै उतापट्टि घचाडेर निकाल्थ्यो, फेरि देउताको अनुहार देखिनँ है मैले फेरि।
टपरी फालेर आउनुभयो।
अनि यति गरेपछि भयो।
ए अनि पाप कट्टी भए जस्तो लाग्यो त।
त्यही त म भन्दैछु हेर्नु, मलाई चाहिँ अनि हेत्तेरी अनुहार देउताको कस्तो छ त्यो पनि देख्या होइन। टपरी टपरी मान्छेले त्यत्रो अब लाइनको मान्छेले फुत्त फाल्दो रहेछ माथिसम्म
अनि उता धकेल्दो रहेछ।
त्यो के अरे गाईबस्तुको भकारो मल थुपारे जस्तो टपरी भइसकेको रहेछ। मैले त देउताको अनुहार पनि देखेन, उतापट्टि गएँ, उतापट्टि बत्ती बाल्ने ठाउँ रहेछ, बत्ती बाल्ने मलाई त झन् खुल्दुली भयो। यति गरेपछि मैले पाटपट्ट भयो त होइन, त्यही एउटा लाइन बस्नु मात्रै मलाई दुःख हो त, मैले त त्यस्तो पो सम्झेँ कि होइन। अब झन् मलाई त खुल्दुली भयो, मैले खै मलाई राम्रो लागेन कि।
शङ्का लाग्यो।
अनि 1.5 महिना 2 महिना कति भएको थियो, अनि श्रीमानलाई मैले के भने भने त्यही घुम्न गयो भने पनि छोरा बिरामी भइरहन्थ्यो, अब त्यो जान्ने झाँक्री लाउनलाई त्यहाँ आमा बाठै जानुपर्ने। त्यहाँबाट फेरि हिँड्दै हिँड्दै धेरै अब त्यो बेला अहिलेको जस्तो गाडी चल्दैन थियो, ट्रली बस चल्थ्यो होइन।
ए ट्रली बसमा जाने।
ट्रली बस चल्नलाई त्यही त्रिपुरेश्वर आउनु पर्थ्यो, महाबोधमा सानीमाको कोठा थियो। अनि त्यहाँबाट फेरि हिँड्दै हिँड्दै त्रिपुरेश्वर त्यो ट्रली बस चढ्न आउनु पर्थ्यो। ट्रली बसबाट अलिकति पर गएपछि त्यो मन्दिर आउँथ्यो फेरि, हेर्नु है टेकु भनेपछि अलिक पर।
हो हो,
अनि त्यहाँबाट त अनि ट्रली बस चढ्नलाई अब यस्तै हो, अब त्यो बच्चा लिएर गएको, अब घुम्ने भनेर गएको मान्छे अब जाउँ न त त्यो मन्दिर कस्तो रहेछ। त्यो दिन त मैले मन्दिर त्यो देउता देखिनँ, आज यसो गएर हेरौँ न भनेर गएको त खाल्टो पारेको रहेछ कि, गोलो खाल्टो सिमेन्टीको बनाएको खाल्टो रहेछ। देउता त मैले त्यो बेला पनि देखिनँ। अनि मेरो पाप कट्टा भयो त, मलाई त खुल्दुली लाग्यो। अनि मलाई
अझ दोस्रोचोटि जाँदा नि शङ्का नै लाग्यो,
सँगै लाग्यो। त्यो बेला पो टपरीले छोपेको थियो, अब त्यो खाल्टो रहेछ, खाल्टो पुर्दा पुर्दा माथि थुप्रो परेको रहेछ टपरी, थाहा भएन। पछि गएर हेर्दा त खाल्टो पो रहेछ क्या, त्यो त गोलो केही पनि छैन, एउटा त्यो टोइलेट बनाउने रिङ जस्तो गोलो खाल्टो बनाएको रहेछ।
के छैन।
मैले त त्यही देखेँ, अरू केही पनि देखिनँ। अनि बरु अहिले यो चरखण्डीमा बनाएको चाहिँ ऋषिको म नाम शुद्ध राखेर वशिष्ठ ऋषि के जाति ऋषि भनेर नाम राखेर ऋषिको साना साना मूर्ति बनाएर राखेको छ होइन, मूर्ति पूजा गरेको थियो। अहिले त्यहाँ चाहिँ बरु त्यहाँ गएपछि अलिक चित्त बुझ्दो लाग्यो, त्यहाँ त गएको मलाई चित्त बुझ्दो लागेन। अनि पछि चाहिँ बरु यहाँ गएँ। अनि मैले प्रभुलाई म कहाँ पाउँछु, अब मेरो पाप त कट्टा भएको मलाई फिल भएन नि,
पाप त कट्टै गर्नु पर्यो, कसले गर्छ भन्ने लाग्यो।
गर्नु पर्यो, कसले गर्छ, कसले गर्छ भन्ने चाहिँ मलाई शङ्का थियो, शङ्का थियो, शङ्का थियो। अनि 2064 सालमा मैले प्रभु पाएँ। मैले छोरी
कसले तपाईँलाई सुसमाचार सुनाउनु भयो त?
सुसमाचार चाहिँ एउटा आमाले सुनाउनु भएको हो, तर त्यो आमाको नाम चाहिँ खोइ बिर्सेँ मैले त, अब बितिसक्नु भयो भने है के, मैले त्यस्तै सुनेको छु।
कुन आमा थाहा छ?
भेट्थेँ पहिला सालममा जाँदाखेरिमा चाहिँ, उहाँ यो ख्रिस्टियन मण्डली भक्तपुरमै आउनु हुँदो रहेछ। अनि अहिले चाहिँ अब उता जान छोडेको छु, उहाँलाई भेटेको छैन, अब बितिसक्नुभयो भन्ने पनि सुनेको छु मैले चाहिँ। अब के हो प्रभु जान्नुहुन्छ, मलाई त्यति थाहा भएन। त्यो आमाले सुनाउनु हुँदा चाहिँ म चाहिँ त्यही तुलसीको व्रत बस्थेँ। म तुलसीको होम गरेको, फेरि चतुर्मासा व्रत पुरा समाप्त भएर अनि एकादशीमा हो त्यो जुन विवाह भन्छ त्यो गरेर भोलिपल्ट कि पर्सिपल्ट चाहिँ मैले होम गरेर अनि दही चामल अनि अलिअलि टिका मुछेर अनि मैले काम गर्ने ठाउँमा बाँड्दै हिँड्दाखेरि त्यो आमाले खानु भएन। आमा र उहाँको नातिनी हुनुहुँदो रहेछ होइन, उहाँ पनि काम गर्न जानुभएको।
भनेपछि तपाईँले तुलसीको व्रत बस्दा बस्दै येशूको दर्शन पाए जस्तै भयो।
अब खै अब त्यो चाहिँ अब प्रभु जान्नुहुन्छ, अब म भन्दैछु। अनि त्यो काम गर्ने ठाउँमा मैले चाहिँ हाकिमदेखि पिउनसम्म त्यो सबैलाई बाँड्ने के, एक एक चम्ची, फेरि धेरै प्रसाद त हो नि होइन, हामी त प्रसाद भनेपछि थोरै भए पनि खान पर्ने। अनि सबैलाई बाँड्दै बाँड्दै गएँ, हाकिमदेखि सबैलाई बाँड्दै गएपछि टिका पनि लाउनु भयो, तिलक पनि लाउनु भयो। त कालो त्यो होम गरेको त तिलक बनाएको हुन्छ कालो होइन, कालो टिका नै लाउनु भयो, सबैले लाउनु भयो। अनि एउटा आमा र एउटा नानीले खानु भएन।
अनि किन खानु भएन उहाँले? अनि त्यसो भन्नुभएपछि हामी त प्रभुलाई चुनेको छु, मैले विश्वास गरेको छु, हामी यो प्रसाद भनेपछि खाँदिनँ। मैले पहिलो सुसमाचार चाहिँ त्यो आमाबाट त्यसो। अनि मैले चाहिँ के भने अनि मैले चाहिँ के भने प्रसाद खान नहुने कस्तो देउतालाई पुज्नु भएको त तपाईँले?
प्रसाद नखाने।
अनि हामी त अब प्रसाद खान्छौँ, टिको लगाउँछौँ, टिको नलाइकन हामी आइमे मान्छे हिँड्नु हुँदैन, अब त्यसो भनेको छ। अनि हामी त अब टिको चाहिँ मैले पनि फेरि सानो बेला बिहे नहुँदा पनि म टिको र चाहिँ मेरो सिँगार चाहिँ त्यही जस्तो लाग्थ्यो, टिको चाहिँ मेरो निधारमा हुन्थ्यो कि। अनि त्यसो भनेको त्यो आमाले के के भन्नुभयो मैले त्यति याद गरिनँ, म त्यति मात्रै भने मैले प्रसाद खानु हुँदैन, मैले चाहिँ प्रभु येशूलाई विश्वास गरेको छु भन्नुभयो।
हजुर।
अनि कस्तो विश्वास गर्नुभएको तपाईँले, कस्तो धर्म गर्नुभएको, त्यो बेला धर्म भने, अनि धर्म गर्नुभएको प्रसाद खान नहुने भनेर मैले त्यसको जवाफ गरेँ। अनि त्यहाँबाट पछि मेरो छोरी जाँदो रहेछ, मलाई थाहा भएन, सानो अब 5 वर्ष 6 वर्ष कति थियो, अब त्यही स्कुल त्यही मोडङमा हालेको थिएँ, नर्सरी युकेजी के थियो।
चर्चमा सानैदेखि
अनि त्यही मोडङ स्कुल नजिकै चाहिँ योहन्ना पास्टरको चर्च पनि त्यहीँ, घर पनि त्यहीँ, घरसँग त्यति गर्नु हुँदो रहेछ। अब पछि थाहा भयो मलाई पनि। अनि त्यहाँ जानु हुँदो रहेछ। अनि शनिबार शनिबार कहाँ जान्छ यो भनेर म भन्थेँ, अब आफू त कामकै ध्यान हुन्थ्यो। अनि त्यहाँबाट पछि फेरि स्कुल बिदा भएपछि गोठाटारमा मामा घर जान पर्ने, उसलाई म त मामा घर जान्छु भनेर हिँडिहाल्थेँ होइन। अनि बिदा भयो कि शनिबार, कहिले त शुक्रबार बिदा हुन्छ, शनिबार बिदा हुन्छ, त्यो बेला आइतबार म स्कुल भ्याउने गरेर आउँछु भनेर हिँड्ने छोरी त किन हिँड्छ भने त त्यहाँ पनि मामा घर नजिकै पनि चर्च रहेछ। अनि त्यो चर्चको त्यो छोरीहरू, त्यो पास्टरको छोरीहरू पनि उसको साथी बनाइसकेको रहेछ उसले त सन्डे क्लासमा, मलाई थाहा भएन, पछि पो थाहा भयो। अनि त्यहाँबाट त त्यसो गरेर जाँदो रहेछ। अनि गाली गरी छोरीलाई पनि नजा भने पहिला त। अनि पछि त्यस्तै मलाई सतावट चाहिँ धेरै आउँथ्यो। अनि सतावट आउँदा आउँदै पनि मलाई चाहिँ धेरै कस्तो फिल हुन्थ्यो भने अब केही पनि बाँचेर हामीले केही गर्न उपलब्धि छैन, एक त म पापी हो, त्यही नै हो, मेरो हृदयमा चाहिँ धेरै पाप नै छ मसँग, पापको बोझ बोकेको छु, त्यही पापले होला मैले दुःख पाएको होइन।
भनेर तपाईँ आफूलाई हेर्नुहुन्थ्यो।
म पापी नै हो, म चाहिँ त्यही नै भन्थेँ। म त्यो पापले, मेरो पापले गरेर मैले दुःख पाएको, मैले गरेको भनौँ न, मैले केही सोचेँ भने पनि अब कामहरू पनि नबन्ने भएको, अनि आफूले आँटेको कामहरू नबन्ने, घरमा पनि त्यति ठिक भएन भने नि म पापी, अनि त्यही भएर यस्तो भएको भन्ने होइन, मैले गल्ती गरेँ।
हजुर। अनि तपाईँ चाहिँ विश्वास गर्नुभन्दा पहिले क्रिस्चियनलाई हेर्ने दृष्टिकोण अलि नराम्रो कि राम्रो?
त्यो पनि मलाई त्यो क्रिस्चियनहरू को को थियो भने पनि मलाई त्यति याद थिएन।
थाहा थिएन। ए
त्यही आमालाई मात्रै भेटेको हो मैले, क्रिस्चियन अरू
विश्वासी आमा, प्रसाद खानु हुँदैन भन्ने आमा।
त्यही आमालाई मात्रै भेटेको, त्यहाँबाट अरूलाई पनि मैले भेटेको थिइनँ। अनि छोरीले
भनेपछि छोरी चर्च गएपछि अनि तपाईँलाई चर्च जाने मन लाग्यो कि के भयो त्यो बारे?
नै अनि अलि टेन्सन भएपछि मम्मी के भयो भनेर त्यो सानी छोरीले सोद्धाखेरिमा अनि त्यहाँबाट के भन्यो भने मम्मी त्यहाँ गयो भने आनन्द आउँछ, त्यहाँ जाउँ न। अनि पछि अनि बुहारी पनि थियो, अनि त्यो बुहारीले पनि भनी अनि धेरै टेन्सन भयो भने आनन्द शान्ति आउँछ त्यहाँ गयो भनेदेखि, त्यहाँको वचनहरू सुन्यो भने भनेर अनि त्यहाँबाट भने अनि कसरी के हो त भनेर एकचोटि अनि गएँ।
हजुर।
जान त गएँ, तर फेरि दुईवटा बस चढेर जानु पर्दो रहेछ। अब हामीलाई टाढा चर्च लिएर गएको, यो सीता पाइला न्यु ह्युमेन रहेछ, अब त्यो पछि थाहा त्यसमा।
टाढा चर्च, न्यु हेभेन चर्चमा
अनि गएपछि मैले चाहिँ त्यहीँ गएर अनि पहिलोचोटि पाइला टेकेको पनि त्यही हो। अनि उहाँले सुसमाचार सुनाउनु भयो, मैले के के भन्नुभयो मलाई थाहा भएन, अब त्यो बुझिनँ मैले चाहिँ, सुरुमा त मैले बुझिनँ।
सुरु सुरुमा
अनि त्यत्तिकै कराएर हिँडे जस्तो फिल भयो, सबैजना आँखा चिम्लेर त्यो उठेर स्तुति प्रशंसा गरेर रहेछन् अहिले होइन, त थाहा भयो। अनि त्यसो गर्दा नि मैले चाहिँ आँखा खोलेर हेरेँ, कोही चाहिँ बोल्दै यता र उति हिँड्नु हुँदो रहेछ, त्यो स्पिकर चाहिँ यहाँ लाउनु भएको रहेछ होइन। अनि माइक यहाँ लगाएर त्यसरी हिँड्नु भएको देखेँ। अनि त्यहाँबाट चाहिँ अनि एउटा बहिनी मन्जु बहिनी भन्नुहुन्थ्यो, गोपाल नेउपानेको श्रीमती हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो घर नजिकै, उहाँले त्यो बेला चाहिँ उहाँले भन्नुहुन्थ्यो दिदी चर्चमा गयो भने अलि आनन्द आउँछ, ऊ हुन्छ भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ अनि म चाहिँ त्यही स्वस्थानी पढ्थ्यौँ नि त हामी, स्वस्थानी माघमा स्वस्थानी किताब पढ्थ्यौँ।
स्वस्थानीको किताब,
अनि बुवाहरूसँग चाहिँ कृष्ण चरित्र, रामायण, महाभारत, देवी भागवत, त्यस्तो किताबहरू बुवाले पढ्नुहुन्थ्यो।
त्यस्ता किताबहरू थिए।
अनि उहाँ चाहिँ श्लोक भन्नुहुन्थ्यो लय मिलाइकन। अनि त्यहाँबाट अनि त्यो भन्थेँ म चाहिँ, अब आफूलाई त्यही थाहा थियो त्यही भन्थेँ।
अनि त्यहाँबाट पाण्डवहरूले यस्तो गरे उस्तो गरे त्यसरी त्यो युद्ध गरेको के के भन्ने म कथा सुनाउँथेँ त्यो बहिनीलाई भने। ऊ पनि बाहुनी त हो नि, हुन त उसलाई पनि थाहा थियो होला, तर पनि मैले त्यो सुनाउँथेँ भने उसले चाहिँ मलाई चर्चको कुरा सुनाउनुहुन्थ्यो। अनि त्यहाँबाट त अनि कता कता अनि मैले त्यो छोरीले त्यहाँ लगेपछि अनि यो त सधैँभरि त जान सकिँदैन, दुई दुईवटा गाडी चढेर त जान सकिँदैन हामीलाई, सधैँभरि हामीसँग पैसा हुँदैन, अब काम त गरेको छु महिना नमरिकन पैसा आउँदैन होइन। अनि त्यही भएर चाहिँ अनि त्यहाँबाट त्यो बहिनीलाई अनि भेट्न गएँ।
हजुर।
भेट्न गएपछि म पनि गएँ बहिनी चर्चमा, अर्को हप्तादेखि चाहिँ म तपाईँसँग जान्छु भनेर अनि त्यहाँबाट त्यो बहिनीलाई भने, त्यो बहिनीले खुसी भन्नुभयो। अनि अर्को हप्तादेखि चाहिँ म सालोम एजी चर्चमा गएर, हजुर भक्तपुर सालोम एजीमा गएर अनि उहाँले मलाई त्यहीँ ग्रहण गराउनु भयो।
सालम एजीमा जानुभयो।
अनि
कहाँ थियो त्यो तपाईँ विश्वास गर्दा भक्तपुर सालम एजी?
त्यो बेला चार्दो बाटोमा, हजुर चार्दो बाटोमा थियो।
चार बाटोमा है। ए
अनि त्यहाँबाट गएपछि चाहिँ अनि मैले बुझेँ, बाइबल पढ्न थालेँ अनि बुझेँ। अनि मैले चाहिँ यर्मियाको 1 पदको 4 देखि 9 पद चाहिँ मलाई मेरो जीवनमा लागू भएको मैले महसुस गरेँ। किनभने मैले प्रभुलाई पाएपछि चाहिँ मैले अनि यहाँ यो वचनहरू अनि बाइबल पढ्न थाल्ने, उत्पत्तिदेखि पढ्दै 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 गएपछि चाहिँ मैले यर्मियाको पुस्तकमा आएपछि यर्मियालाई परमप्रभु परमेश्वरले भन्नुभएको छ, मैले तँलाई आमाको गर्भदेखि नै अलग्ग गरेँ होइन, तँलाई मैले चुनेको छु। यस्तो यस्तो वचनहरू मैले पाएँ कि यहाँ।
हजुर,
अनि यो पाएपछि चाहिँ अनि त्यही भएर होला मैले त्यो जुन तिजको जुन पूजा लाउन पर्ने पनि मैले लाउन नपाएको, परमेश्वरले नै मलाई अलग्ग गर्नुभएको रहेछ भन्ने मैले महसुस गरेँ। अनि मलाई आमाको गर्भदेखि नै अलग्ग गर्नुभयो, किनभने ती पूजा आजाबाट मलाई अलग्ग गर्नुभएको रहेछ। अनि मैले चाहिँ मेरो पाप चाहिँ यसरी कट्टा भएको मैले फिल गरेँ होइन। अनि प्रभुमा चाहिँ आनन्द रहेछ, शान्ति रहेछ भनेर मैले थाहा गरेँ। अनि त्यसरी गर्दैखेरि अनि आफूले त विश्वास गरेँ, अब श्रीमानलाई मैले कसरी लाने त?
विश्वासमा भनेर प्रार्थना गर्न सुरु गर्नुभयो।
हजुर। अनि प्रार्थना गर्न सुरु गरेँ। त्यो बेलादेखि मैले फेरि कुनै बेला पनि छुटाइनँ, नबुझे तापनि 3 महिनासम्म त मैले केही पनि बुझिनँ। 3 महिनासम्म रेगुलर गएको छु तर बुझेको छुइनँ, बुझेको छैन कि त्यहाँ के भनेको छ।
चर्च रेगुलर जानुभयो, केही बुझ्नु भएन।
अनि बाइबल किने, बाइबल चाहिँ मेरो यही नै हो, 64 सालमा किनेको बाइबल।
ए 64 सालदेखिको बाइबल अहिलेसम्म छ।
हजुर, बाइबल अहिलेसम्म मेरो जतनसँग एकदम यही एउटा जिफर बिग्रेको छ, यसमा पनि यो हाल्यो भने बिग्छ, खोलको पनि यो एउटा मात्रै अहिले चाहिँ म केही भएको छैन।
ए खोल चाहिँ बिग्रेको भनेपछि त्यो त 20 वर्ष हुन लाग्यो बाइबल।
मेरो जीवनको पुस्तक हो त, अनि म जतन गर्छु, अहिले पनि यही बाइबल छ। अनि त्यहाँबाट म उत्पत्तिदेखि पढ्दै गएँ। अब मैले अनि मेरो पाप त कट्टा भयो यसरी, अब मेरो श्रीमानलाई मैले कसरी लाने त होइन। अनि मैले फेरि अब श्रीमानको लागि प्रार्थना गर्न थालेँ। अनि वा मण्डलीमा पास्टरदेखि लिएर अगुवा भाइहरूदेखि लिएर सबैलाई मैले त्यो विषय राख्दै अनि मैले दुःख गरेँ। मैले दुःख पनि मैले यति गरेँ कि फेरि श्रीमानलाई चाहिँ मैले झुटो बोलेको छु है।
अनि दुःख दुःख
खर्च म गर्थेँ, जे गर्नुपर्छ खर्च म गर्थेँ होइन, ज्याला गरेर हुन्छ कि इँटा बोकेर हुन्छ कि बालुवा बोकेर हुन्छ कि जे गरेँ,
भनेपछि सबै परमेश्वरले जुटायो भन्ने
चर्चले गर्नुभयो, पास्टरले गर्नुभयो। मैले यो चाहिँ झुटो बोलेको छु, अहिले म भन्छु है, प्रभुलाई धन्यवाद भएको होस्। यो चाहिँ प्रभुले अब के गर्नुहुन्छ मेरो
होइन। अब सबै महिमा परमेश्वरलाई दिनुभयो नि, परमेश्वरले जुटायो भन्नुभयो।
दिन्छु। मैले झुटो चाहिँ परमेश्वर श्रीमानलाई बोलेको है। म खर्च गर्थेँ त्यहाँ के के गर्नुपर्छ, अहिले पनि कहिले के के म त्यहाँ के के गर्नुपर्छ, दशंश कति दिनुपर्छ मेरो म आफूले दिन्छु, उहाँलाई थाहा दिन्न कि। त्यति चाहिँ मेरो गल्ती छ।
तपाईँले नै छुट्याउने, आफूले छुट्याउने।
म उहाँलाई थाहा गर्यो भनेदेखि गाली गर्नुहुन्छ भनेर के मैले त्यसो गरेको हो।
ए
अलि उहाँले बुझ्नु भएको छैन, गाली गर्नुहुन्छ, नयाँ हुनुहुन्छ।
उहाँ त नयाँ नयाँ नि, भर्खर भर्खर।
अनि त्यो भन्ठान्थेँ। अनि त्यहाँबाट त अनि मैले 12 हप्तेको, 12-12 हप्ते, 3-3 महिनाको होला सायद त्यो। अनि त्यो एउटा विवाह र परिवार भन्ने जुन शिक्षा यो रोहित लाद्रस थोलुङको जुन शिक्षा
ए विवाह सम्बन्धी उहाँबाट शिक्षा लिनुभयो।
विवाह सम्बन्धी शिक्षा लिएको त्यो 3 महिनाको तालिम थियो। अनि अर्को फेरि उहाँकै श्रीमतीले दिनुहुन्थ्यो परिवार कसरी चलाउने होइन। अनि उहाँको श्रीमान श्रीमतीको अनि त्यस्तो त्यो विवाह र परिवार भन्ने त्यो नै मैले 3 महिनामा सकेँ, 6 महिनामा सकाउनु पर्ने त्यो 3-3 महिनाको हो, 12-12 हप्तेको तालिम थियो। मैले चाहिँ हप्तामा 2 दिन जान्थेँ म त्यो तालिम गर्न। अनि यहाँ चाहिँ म के गर्न जान्थेँ, त्यो अब बाहिरी अन्त काम महिनावारीमा काम गर्न जाँदा महिनामा मात्रै पैसा आउने भयो।
अनि म ज्याला गर्न गएँ, फेरि ज्याला मजदुरीमा गएँ।
ए, ज्याला मजदुरी पनि गर्नुभयो, परमेश्वरको सेवा पनि गर्ने,
किन भन्नु किनभने अब प्रभुमा लानु छ श्रीमानलाई होइन, उहाँ चाहिँ फेरि निरन्तर बाहिर काम गर्ने, घरमा हुनुहुन्न थियो।
घरमा कहिले काहीँ आउने,
ना कहिलेकाहीँ आउँदाखेरिमा चर्च लिएर गयो भनेदेखि एउटा के भन्नुहुन्थ्यो भने खै नबुझेर भेटी धेरै दिनुपर्ने रहेछ, जहिले जाँदा नि दिनुपर्ने रहेछ, मन्दिरमा त हामी जाँदाखेरिमा त चढाए नि हुन्छ नचढाए नि हुन्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो।
सुरु सुरुमा नबुझेर भनेपछि चर्चमा दिनै पर्ने रहेछ।
दिनै पर्ने रहेछ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। मलाई चाहिँ भित्र कता कता लाग्थ्यो। अनि जे गरे पनि चर्चले गरे भन्थेँ कि, त्यति चाहिँ मैले ढाँटेको छु है। अनि त्यसरी ढाँट्दै अनि म चाहिँ ज्याला मजदुरी गर्थेँ। त्यो चाहिँ अनि बिहान गएर बेलुका गएपछि मलाई खर्च छैन भन्यो भने बेलुका दिन्थेँ नि त।
दुखम सुखम
अनि भोलिलाई फेरि त्यहाँ तालिममा जान पाएँ नि त मैले, त्यो भाडा हुन्थ्यो। अनि त्यसो गरेर मैले त्यो 3 महिना 6 महिने तालिम 3 महिनामा मैले सकाएँ, 2 हप्तामा दुईचोटि गएर।
2 हप्ता गएर
सोमबार र बुधबार जानु पर्थ्यो। परिवारमा सोमबार अनि विवाहमा चाहिँ बुधबार हो कि त्यो चाहिँ अब त्यो जुन आउँछ त्यो मिलाएर गरेको सिधै
हप्ताको 2 दिन मिलाएर तालिम पनि सिद्ध्याउनु भयो है। अनि विश्वासमा पनि बढ्दै गर्नुभयो दिदी।
बढ्दै एकदम त्यो बेलादेखि त म त
अनि दिदी, अनि तपाईँ एजी चर्चमा जानुभयो होइन, अनि तपाईँ अन्य भाषा पनि बोल्नुहुन्छ है?
बोल्छु हल्का।
कहिले अन्य भाषा कसरी खुल्यो बारे बताइदिनु तपाईँको अनुभव।
यो अनुभव चाहिँ अब यही दिन भनेर मलाई त्यो छैन।
होइन, सुरुमा अन्य भाषा बोलेको तपाईँलाई कसरी कसैले अभिषेक गरेर बोल्या हो कि आफै आयो भने कि?
त्यो बेला चाहिँ हाम्रो प्रभु भोज भएपछि चाहिँ अनि कसलाई इच्छा छ भन्नुहुन्थ्यो, बालकृष्ण शर्मा आउनुहुन्थ्यो।
हजुर, बालकृष्ण गुरुबाले
शर्मा, बालकृष्ण शर्मा उहाँलेबाटै हो मैले बत्तिसमा लिएको पनि, बत्तिसमा नै उहाँले दिनुभयो।
बप्तिस्मा उहाँले दिनुभयो, अनि उहाँले नै प्रार्थना गर्दा अन्य भाषा खुल्यो।
अनि जुन हाम्रो प्रभु भोज हुन्थ्यो, अनि प्रभु भोज भएपछि अब त्यो इच्छा गर्नेले हो, अनि उहाँहरू प्रार्थना गर्नु, इच्छा गर्ने।
तपाईँले नै इच्छा गर्नुभयो त?
अब हामी चाहिँ अब सबैजना उठेर वचन सकिसकेपछि अब अन्य भाषाको इच्छा गर्नुहुन्छ, अगमबाणीको इच्छा गर्नुहुन्छ भने तपाईँहरू प्रार्थनामा उठ्नुहोस् भन्नु।
तपाईँ चाहिँ के के इच्छा गर्नुभयो त? अन्य भाषा अगमबाणी सबै
अगमबाणी चाहिँ मलाई आउँदैन होइन, तर कोही कोही बेला चाहिँ प्रभु बोल्नु भएको अब त्यो त्यति गरेको छुइनँ मलाई चाहिँ।
त्यो इच्छा गर्नुभएको थियो थिएन? होइन, अगमबाणीको इच्छा गर्नुभएको थियो कि थिएन? भनेपछि अन्य भाषाको धेरै भयो।
अन्य भाषा चाहिँ अनि उहाँहरूले त्यसरी उ गर्नुहुन्थ्यो। त्यसो गर्दा गर्दै गर्दा गर्दै चाहिँ अनि फेरि आफूले गरौँ भनेर नआउँदो रहेछ, आफसे आफ आउने हो।
स्वतस्फूर्त अन्य भाषा बोल्नुभयो।
अन्य भाषा त्यसरी आउने हो। त्यो बेला चाहिँ हामीलाई के गरिरहेछौँ के बोलेको छौँ हामीलाई थाहा हुँदो रहेछ। हामी आफै नै हाम्रो जिब्रो आफै चल्दो रहेछ कि, त्यो चाहिँ मैले फिल गरेको छु।
भनेपछि विश्वासमा तपाईँले ओठ मुख खोल्नुभयो, अन्य भाषा खुल्यो,
खोल्नु अन्य भाषा अनि त्यो हिरा बसा खरला र यो यो भन्नलाई हाम्रो यो जिब्रो आफै चल्छ, आफै आफै यसरी यो ओठ नै यो अब त्यो कहिलेकाहीँ हाम्रो केही भयो भने पहिला चाहिँ त्यो हामी विश्वास गर्नुभन्दा अगाडि फुरफुरायो भन्छ नि, त्यस्तै फुरफुराउँछ, बेसरी फुरफुराउँदै आउँदो रहेछ के, रङ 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 फुरफुराउँदो रहेछ।
त्यस्तै आयो आफै पवित्र आत्माले सहायता गर्ने, त्यस्तै हुने,
अनि त्यो जिब्रो आफै पड्किँदो रहेछ।
त्यसरी अन्य भाषा पाउनुभयो दिदी। अनि दिदी तपाईँ विश्वास गरेपछि केही सतावट पनि भयो तपाईँलाई, बाधा?
त्यसरी पक्काउने सतावट भयो। अनि मैले चाहिँ प्रभुमा अनि यसरी श्रीमानलाई पनि मैले लगेको हो। अनि विश्वास गर्नुभयो 68 67 68 सालमा विश्वास गर्नुभयो।
दाइले नै विश्वास गर्नुभयो?
कसरी विश्वास गर्नुभयो? अनि त्यो बेला चाहिँ हामी यो जुन के भन्छ यो संसारिक हामी गुठी पनि चलाएको थियो। अनि त्यो भोज नखुवाइकन म जान्न भन्ने उहाँको वचन आयो मलाई। ल त्यसो भएदेखि अनि प्रार्थना गरिरहेको छु। 5 वर्षपछि मैले 64 सालमा गरेँ भने उहाँले चाहिँ 68 69 त्यस्तैमा होला। अनि उहाँले गर्नुभयो। उहाँले गर्नुभएपछि चाहिँ हामीलाई अनि मैले कसरी गरेँ भने यहाँ घरमा जनै लाउने पूर्णे थियो हो, मलाई पुरा राम्रो याद छ। श्रीमानलाई लगेर मैले ग्रहण गराएँ जनै पूर्णेको दिन।
चर्चमा जनै पूर्णेको दिन दाइले ग्रहण गर्नुभयो।
जनै यहाँ हिन्दूमा चाहिँ ग्रहण गर्नुभयो है, जनै पूर्णेको दिन जनै लाउनु पर्ने, जनै लाउँछ नि, मैले ग्रहण गर्न लगाएँ है।
संसारको मान्छेले जनै लाउने, उहाँले ग्रहण गर्ने।
अनि त्यही दसैँमा चाहिँ फेरि मैले नवमीको दिन बत्तिसमा नुहाउनु लगाएँ।
ए दसैँको बेला चाहिँ फेरि बप्तिस्मा लिनुभयो दाइले।
हामी अरू यहाँ टिका लाउनु बेला छ, दाइले गएर बत्तिसमा लिनुभयो। प्रभुलाई धन्यवाद है। अनि यस्तो भयो मेरो आशिष यसरी।
भनेपछि तपाईँको प्रार्थनाको आशिष
अनि त्यहाँबाट त्यही त्यो बत्तिसमा अघिल्लो दसैँमा बत्तिसमा लिनुभयो। अर्को दसैँमा चाहिँ हामीलाई 3 दिनको जागृति सम्मेलन दसैँमा अष्टमी नवमी दशमी यो चाहिँ हामीलाई सालम चर्चमा दिनुभएको थियो, कलङ्की सालम चर्च हाम्रो आमा मण्डली हो नि त भक्तपुरको।
कलङ्कीमा आमा मण्डलीमा फेरि जानुभयो।
हामी 3 दिन 3 रात उहीँ बस्ने भनेर गयौँ होइन। अनि त्यहाँ चाहिँ थिम के थियो, त्यो सुरुदेखि नै थिम चाहिँ के थियो भने यहोशू 24 अध्यायको 15 पद।
म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ भन्ने।
आमेन आमेन। अनि त्यो थिम थियो है।
हजुर।
त्यसको लिस्ट अझ पनि मसँग छ। म गीत पनि गाउँछु होइन। अनि गीत पनि थियो हाम्रो, ज्योति सुनारको गीतै थियो, उहाँले गाउनु भएको हो।
त्यो बेला गीत पनि बनाउनु भयो।
म र मेरो घरनाले परमप्रभुकै सेवा गर्नेछौँ। अनि यो चाहिँ मैले कसरी अनि यति प्रफुल्लित, म यति खुसी भएँ कि किनभने अनि मेरो छोरादेखि लिएर छोरीदेखि लिएर श्रीमान मेरो घरानाले चाहिँ परमप्रभुको नै सेवा गर्ने भयौँ अब भन्ने चाहिँ मलाई एकदम खुसी थिएँ कि म त्यो बेला होइन। पानी परेको फेरि यति होइन, त्यो बेला एकदम त्यो तिनै दिन पानी परेर पानी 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 पानी, हामीले सङ्गति सकेर घर आउने बेलासम्म नि पानी परिरहेको थियो होइन।
त्यो बेला दसैँको बेला पानी पर्यो।
त्यस्तो भयो। या अरूको दसैँ त्यस्तो सरापे होला नि प्रभुलाई, तर हामी चाहिँ आशिषित भएँ, म चाहिँ धेरै आशिषित भएँ।
हिले दसैँ भयो।
अनि मेरो घरानाले प्रभुलाई पाएँ भन्ने चाहिँ मलाई खुसी आनन्द लाग्यो है। अनि त्यहाँबाट चाहिँ अनि तै पनि खुसी नै थियौँ। अनि प्रभुमा बढ्दै थिएँ। अनि यहाँ वचनमा पनि भन्नुभएको छ नि, जति नै प्रभुमा बढ्दै गयो भने सतावट पनि आउँछ होइन। जसरी अयुबलाई पनि त्यस्तै भएको थियो।
हजुर हजुर।
मलाई त्यो वचन त अब त्यति अब भन्ने बित्तिकै मलाई अयुबको पुस्तक, अयुबको चाहिँ मलाई कहानी सुरु भयो फेरि। अयुब पनि धर्मी हुन्थ्यो त्यस्तै अयुबलाई जस्तै अनि मलाई पनि आँधी बेरीले छोप्यो।
बाधा आयो।
अनि मलाई दर्शनहरू पनि दिनुहुन्थ्यो प्रभुले। अनि दर्शन, मलाई दर्शन भनौँ कि अब के भनौँ, मलाई सपना दर्शन धेरै हुन्थ्यो, सपना दर्शन हुन्थ्यो।
के दर्शन दिनुहुन्थ्यो दिदी, त्यो बारे बताइदिनु न।
अनि मेरो आत्माले चाहिँ प्रभु नै स्वयं उहाँले नै बोल्नु भएको हो। अब पछि थाहा पाएँ मैले चाहिँ, पछि यो उपवास बस्दै जाँदाखेरिमा मैले थाहा पाएँ भने, तर त्यो बेला चाहिँ प्रभु बोल्नु भएको रहेछ। अनि फलानु ठाउँमा गएर, फलानु डाँडोमा गएर प्रार्थना गर भन्नुहुन्थ्यो। म अटेरी बनेको थिएँ।
ए त्यो बेला प्रभुले चाहिँ फलानु ठाउँमा गएर प्रार्थना गर भन्नुहुन्थ्यो, तपाईँलाई एक्लै जान्छ अप्ठ्यारो हुने।
गर भन्नु, मलाई मनले जा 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 अनि हामी मान्छेले कसैले म एक्लै गएर त्यो ठाउँमा गएर प्रार्थना गऱ्यो भने के सोध्छ होला, त्यो फिल गर्थेँ कि म। अनि म जाँदिनँ थिएँ होइन।
ए
अनि मलाई 2-3 ठाउँमा त्यस्तो गरेर जान मन लाग्थ्यो, जाँदिनँ थिएँ। अनि अहिले चाहिँ उपवास बसेपछि म 40 दिनको उपवास जुन यशैया 59 को पदमा भन्नुभएको छ, पाप पश्चाताप छुटकारा, त्यसमा हामीले बस्यौँ।
हजुर
त्यो शीर्षक लिएर हामीले मरियम दिदीको टिमबाट हामीले प्रार्थना गरेर बस्दाखेरिमा चाहिँ त्यो बेला मैले थाहा पाएँ कि मलाई प्रभुले नै आज्ञा गर्नुभएको रहेछ, म अटेरी बनेकी रहेछु। अनि मलाई सतावट आयो है। सतावट कस्तो आयो भने मैले अब भूकम्पमा घर भत्केको थियो, त्यो अनुसारले त्यो कार्ड अनुसारले पनि हामी ऋण पाउँछौँ रे भन्ने मैले सुने। मैले त्यो पनि फेसबुकबाट सुनेको होइन। अनि सहुलियत ऋणमा पाउँछ रे, सहुलियत ऋण होइन थोरै ब्याजमा पाउँछ अरे। अनि कतिवटा 9-10वटा के 10-12वटा कतिवटा फाइनेन्सहरूले पनि के अरे ब्याङ्कहरूले ऋण दिन्छ अरे भन्ने सुनेपछि अनि म बुझ्न हिँडेँ।
हजुर।
बुझ्न हिँड्दाखेरिमा काहीँ 15%, काहीँ 13%, काहीँ 12% भयो भने एभरेस्ट भन्ने ब्याङ्कमा चाहिँ मैले 8.5%मा पाएँ मैले ब्याज है। त्यसो गरेर अनि त्यसो भएपछि ल बनाऊ भनेर घर मैले बनाएँ। त्यो घर बनाएको चाहिँ फेरि त्यही हो, आफ्नै आफन्त अब आफ्नै छोराबुहारी भन्नेले पनि अब उहाँहरूले नै डाहा, अब त्यो उसले चाहिँ बनाए हामीले बनाइन भन्ने कुरा भयो। अनि त्यहाँबाट चाहिँ अनि पछि फेरि अनि ल तिमीहरूले पनि बनाऊ भनेर अनि जमानी बसेर चाहिँ मैले ऋण लिएँ। त्यसमा धेरै
छोराछोरीलाई पनि निकालिदिनु भयो
छोरा बुहारीलाई पनि निकालिदिँदाखेरिमा चाहिँ धेरै सतावट आयो मलाई, किनभने उनीहरूले ऋण तिर्दिएनन्। ऋण नतिर्दाखेरिमा चाहिँ अनि त्यतिखेर चाहिँ मैले चाहिँ एउटा माध्यम चाहिँ के बनाएको थिएँ भने प्रभुको वचन चाहिँ म निरन्तर बाइबल पढ्ने अनि प्रार्थना गर्ने। अनि मरियम दिदीको टिमबाट चाहिँ मैले मरियम दिदीलाई चाहिँ देखेको यही जयमसी टिभीबाट। अनि 2018मा 17 कि 18 अब त्यो उहाँले त्यो 18मा त्यो जुन के अरे डुङ्गामा बसेर अन्य भाषामा उहाँले भजन गाउनु भएको, वचन बोल्नु भएको त्यो युट्युब मैले सुनेपछि अनि त्यहाँबाट उहाँसँग फलो गर्न थालेँ।
17-18मा।
अनि त्यसो हुँदै जाँदाखेरिमा उहाँसँग फेस टु फेस चाहिँ मैले 21मा जयमसी टिभी अगापे मण्डलीमा भेट भयो है। अनि त्यहाँबाट चाहिँ अनि उहाँसँग भेट भएपछि उहाँसँग टिम बनेर म प्रार्थना गर्न थालेँ। उहाँले नि भन्नुभयो, बहिनी यस्तो धेरै तपाईँलाई गाह्रो भयो भने हामी यसरी बसेका छौँ, यसरी बस्छौँ। अनि म एक महिनादेखि नै म सूचना गर्छु, मेरो फलो गर्नु, अनि मेरो फेसबुकबाट फलो गर्दाखेरिमा तपाईँले यो सूचना पाउनुहुन्छ। 40 दिनको उपवास बस्नु, 21 दिनको उपवास बस्नु, प्रार्थना गर्नु, पश्चाताप गर्नु उहाँले सिकाउनु भयो। म त्यो गर्दै गएँ। तर पहिला पनि बस्थेँ है म बस्न चाहिँ, त्यो विश्वव्यापीमा पनि यो सालमबाट पनि म बसेको थिएँ। तर त्यहाँ त्यो बेलाको प्रार्थनाको, त्यो बेलाको मेरो फास्टिङ छुट्टै थियो भने मरियम दिदीसँग चाहिँ छुट्टै प्रकारको र आशिषमय जस्तो फिल हुन्थ्यो। अनि उहाँसँग त्यसरी 21मा चाहिँ म एकचोटि मात्रै बसेँ, 22मा म दुईचोटि बसेँ 40-40कै, अनि 23मा चाहिँ तीनचोटि बस्न पर्नेमा 21 दिनको ड्राई थियो, मैले 5 दिन मात्रै बस्न सकेँ, ड्राई बस्न सकिनँ भनेर मैले छोडेँ। त्यो बेला झन् मलाई सतावट फिल भयो, अनि धेरै अब मलाई सतावट भयो। अनि आफ्नै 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 बाहिरीले त के गर्छन् र, आफ्नै आफ्नैले नै सतावट धेरै गर्नुभयो, कुटपिट शुद्ध भयो। अनि त्यस्तो सबै हुँदाखेरिमा चाहिँ अनि मैले चाहिँ अनि यसै गरी नै अनि प्रभुलाई धन्यवाद दिँदै प्रार्थना गर्दै त्यो ऋणबाट म कसरी छुटकारा हुने, म कसरी ऋणबाट छुटकारा पाउँछु भनेर चाहिँ अनि म यसरी प्रार्थना र अनि फास्टिङ पश्चाताप गर्दै अनि बसेको थिएँ। अनि 2024मा पहिलो हाम्रो 40 दिनको उपवास थियो। अनि हाम्रो जुन घरको पनि अनि यो ऋणको चाहिँ अन्तिम हुन लागिसकेको थियो। अनि म 21 दिनसम्म पनि मैले उत्तर पाएको थिइनँ। अनि एउटा भाइ जोडिनु भएको थियो त्यही हाम्रो टिमबाटै। अनि त्यो भाइले फेरि कसरी मसँग कन्ट्याक्ट गर्नुभयो, झन्डै आधी घन्टा जस्तो हाम्रो त्यो अनलाइनबाटै अनि कुरा भयो। अनि दिदी तपाईँले छुटकारा पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्, 24 घन्टाभित्र भन्दा त्यही दिन होला सायद, त्यही दिन हो कि जस्तो लाग्छ मलाई चाहिँ अहिले उ भयो, त्यही दिन कि भोलिपल्ट मलाई फेरि अन्य जाति भनौँ न, उहाँबाटै मलाई चाहिँ प्रभु बोल्नु भएछ देवरहरूबाट। उहाँहरूले त विश्वास गर्नुभएको छैन, मेरो कुरा सबै थाहा पाउनु भएछ, यसरी ऋण लागेको अनि यसरी लिलाम हुन लागेको छ भन्ने थाहा पाउनु भएपछि देवरहरू आफै सोध्न आउनुभयो। प्रभुलाई धन्यवाद, हालेलुया।
आमेन।
अनि मलाई चाहिँ अनि त्यो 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 वचनद्वारा अनि मैले चाहिँ हाम्रो 21 अहिले चाहिँ पछि 21 दिनको बस्यौँ भने त्यो बेला चाहिँ हामीले कुन शीर्षक लिएर बसेको थियौँ, सावलको जीवन परिवर्तन कसरी भयो भन्ने शीर्षकमा प्रेरित 9 अध्याय हामीले त्यो शीर्षक लिएर बसेको थियौँ, सावलको जीवन परिवर्तन होइन। अनि पावल कसरी बने त, अनि सावललाई परमेश्वरले कसरी दर्शन दिनुभयो, त्यही वचन अनुसारै हामी बसिराखेको थियौँ। अनि त्यो भाइले भन्नुभयो, त्यो भाइले भन्नुभएको त्यो फेरि जुन मैले त्यो राखेको जुन उहाँसँग गफ गरेर त्यो छुट्ने बित्तिकै होला सायद त्यो दुईजना देवरहरू आएर मसँग सोध्नुभयो, तपाईँहरू के गर्नुहुन्छ त अब उनीहरूलाई समेट्नुहुन्छ भनेदेखि दुइटै घर जाने भयो, होइन भनेदेखि उनीहरूको अब त्यो एउटा घर चाहिँ बेचेर एउटा घर चाहिँ अब राख्नुहुन्छ भनेदेखि म यसको सबै म गर्छु, तपाईँ कहीँ पनि जानु पर्दैन भनेर सहायता गर्नु।
सहायता गर्छु भनेर आए।
त्यसरी देवरहरू आउनुभयो। हुन्छ भन्ने हुन्छ, किन मैले भने उनीहरूको चाहिँ अब धेरै ऋण थियो अनि उनीहरूले तिर्दै नतिरेको थियो, मैले चाहिँ तिर्दै गरेको थियो। अनि मेरो यो अनि यो कान्छो छोराको त उसलाई त नामै गरेको छैन, उसले त दुईचोटि अब यो शुद्ध त दुईचोटि बेचिसक्यो। अनि त्यही भएर हुन्छ एउटा घर चाहिँ राखिदिनु, कान्छो छोराको घर चाहिँ राखिदिनु मैले भनेपछि हाम्रो त्यही सल्लाह भयो। त्यही सल्लाह भएपछि उहाँहरूले म कहीँ पनि गइनँ, म प्रार्थना मात्रै गरेर बसेँ यही कोठाभित्रै भनौँ, यही घरबाट म निक्लिनँ भन्नुहुन्न, पछि पास गर्ने बेला साइन गर्न जानु पर्दो रहेछ, त्यति मात्रै गएँ, अरूमा सबै उनीहरूले गरिदिनु भयो।
साइन गर्नु मात्र जानु पर्यो, केही गर्नु परेन, सबै काम गरिदिए।
अनि प्रभुलाई धन्यवाद, मैले चाहिँ प्रभुलाई यसरी धन्यवाद, त्यो मेरो उपवासभित्र नै सबै काम पुरा भएको। अनि मलाई चाहिँ अनि यो वचन चाहिँ मलाई धेरै मन पर्यो। पछि चाहिँ तेरो हित उपदेश 22 को जुन 27, 26 र 27 पदमा तेरो तिर्ने उपाय छैन भने अर्काको जमानी नबस, तेरो तिर्ने उपाय छैन भने तँ सुतेको खाट शुद्ध पनि खोसिनेछ भनेर जुन वचनहरू त्यो त्यही थिम पनि त्यही थियो हैन। त्यसरी नै हामी त्यो बसेको थियौँ। अनि मलाई चाहिँ त्यो याद भयो। प्रभुलाई धन्यवाद, मेरो चाहिँ यसरी नै म चङ्गाई भएँ, छुटकारा भएँ, ऋणको बन्धनबाट छुटकारा भएँ, मुक्त भएँ।
ऋणबाट मुक्त हुनुभयो प्रार्थना गर्दा गर्दै, उपवास बस्दा बस्दै।
बस्दा बस्दै हजुर ठुलो आशिष।
भनेपछि यो चाहिँ तपाईँलाई ठुलो आशिष लाग्छ।
अनि अझ मैले एउटा चाहिँ के छुटाएँ भने मैले पहिला 64 सालमा, यो चाहिँ अब पहिलाको चाहिँ अहिले भन्दैछु, 64 सालमा नि मैले प्रभुमा अझ बलियो भएको हुँदै आएकोमा चाहिँ म कसरी बलियो हुँदै आएको भने हाम्रो यो गाउँमा, यो गुन्डु गाउँमा, गुन्डुको 7 नम्बर वडा अहिले छ भने त्यतिखेर 8 नम्बर वडाको मान्छेहरू कसैले नि बत्तीको पैसा तिरेको रहन्छन्। हेर्नुहोस् है, यो मेरो गवाई पनि हुन्छ फेरि।
हजुर।
अनि तर फेरि अरू मान्छेहरूलाई त उ पर्ला, यसमा फेरि कसैले सुन्नुभयो भने साँच्चीको घटना हो यो, होइन, मैले बनाएर बनेको होइन।
हजुर। हजुर।
यो गाउँ टोलहरू कसैले पनि बत्तीको पैसा तिर्नु भएको रहन्छ। 41 सालमा बत्ती हाल्नु भएको अरे, म त 49 सालमा आएको, 49 सालमा 47 46 सालमा बिहा भयो, 47 सालमा छोरा पाएँ, 48 सालमा आएँ, फेरि म उतै माइतीतिरै गएर बसेँ एक वर्ष। 49 सालदेखि म यहाँ बसेको।
हजुर।
अनि 50 साल रह्यो, 51 सालमा मैले घर बनाएर बसेँ। 52 साल, 51 साल, 52 साल त्यस्तै कहिलेदेखि मैले चाहिँ बत्ती बालेको थिएँ नि त घर बनाएपछि।
हजुर। कति सालसम्म बाल्नु भएको थियो?
64 साल 65 सालसम्म बालेँ होला सायद।
ए भनेपछि त 8-10 वर्ष है।
त्यति बेलासम्म मैले तिरेको 17 वर्ष होला सायद जस्तो लाग्छ है मलाई चाहिँ। अनि उहाँहरूले त त्यो 41 सालदेखि नै नतिर्नु भएको रहेछ, हेर्नुहोस् है। अनि मैले पहिला विश्वास गरेको, मलाई प्रभुमा धेरै विश्वास आएको यो। अनि जसरी नै अब यहाँहरूलाई पो झिन म अफिसमा गएर तिर्छु भनेर अझ धम्काउँथेँ उहाँहरूलाई त। म त भर्खर भर्खर विश्वास गरेको, रिस पनि गर्थेँ नि त, पहिलाको स्वभाव छोडेको थिएन मैले त, होइन। अनि बाजी बाजी पनि दुईचोटि तिनचोटि काटिदिनु भयो, फेरि जोड्न लगाएँ म त, होइन। हेर तिमीहरू जस्तो भएर हिँड अफिसमा धम्काउँथेँ अझ उनीहरूलाई नै। अनि पछि चाहिँ मलाई कस्तो फिल हुन्थ्यो भनेदेखि यिनीहरूलाई त मैले धम्काएँ, मैले तिर्नु पर्यो भने त फेरि 41 सालदेखि के हाल्दै भने त मलाई त धेरै पो पर्छ त, है। मलाई त्यो फिल हुन्थ्यो र मलाई त अनि फेरि डाहा हुन्थ्यो कि मलाई भित्र चाहिँ कसरी तिर्ने कि त्यत्रो पैसा।
हजुर।
यहाँ सबैले तिरेपछि 2 लाखसम्म, 2.5 लाखसम्म, 3 लाखसम्म तिरे रे भन्ने पनि हल्ला सुनेको छु।
पछि
अनि त्यो बत्ती काटेर उ गरेपछि यो त सत्य घटना हो, यहाँ गाउँ सबै बत्ती काट्यो,
यो तल मगर गाउँदेखि यहाँ खड्का टोल पुरै तलको गाउँदेखि कसैले नतिरेको?
तल नेवार गाउँ पनि छ तल, कसैले यो 7 नम्बर वडाभित्र 9 नम्बरभन्दा मुनिको सबै नै कसैले नि नतिरेको, कसैले नि बत्ती काट्दाखेरिमा त गाउँै अँध्यारो भयो। हाम्रो घरमा मात्रै बत्ती बल्यो, हेर्नुहोस् है।
ल अन्त सबै काट्यो, तपाईँ कहाँ छ?
हाम्रो घर र अब जुन मैले ल्याएको घर र मैले अब दुई घरमा मात्रै बत्ती बलेको छ। मैले जुन घरबाट ल्याएको थिएँ उहाँको बत्ती नकाटेपछि मेरो घरमा नि बलिहाल्यो। अनि त्योबाट अनि त्यस्तो भयो। अनि सबैजना छक्क परे, किन अनि भोलाको भोला भन्ने मेरो देवर उहाँकोबाट लिएर आएको, अनि उहाँको घरमा त बत्ती बलिरहेछ, हाम्रो घरमा मात्रै काट्यो भनेर हल्ला भयो सबै, होइन।
हजुर।
अनि यो चाहिँ सत्य घटना हो फेरि, यो 64 65 सालको, 63 64 कुनै सालको होला।
हजुर।
अनि त्यस्तो भएपछि अनि ल अब फेरि अनि पछि चाहिँ अनि त्यहाँबाट अरू अरूले कोहीले के गरी तिरे, कोहीले जग्गा बेचेर तिरे, कोहीले के गरी तिरे। त्यो बेला भर्खर भर्खर जग्गा बेच्ने सुरु सुरु भइरहेको थियो, बेच्न पाए पनि कोहीले बन्धकी राखेर तिरे, नतिरी सुख छैन रे। अब मान्छेलाई बत्ती बाल्दैन।
बत्ती बाल्दैन।
अनि त्यसो भएपछि अनि हामीलाई चाहिँ फेरि हाम्रो घरमा चाहिँ बलिरहेको छ। अनि पछि फेरि त्यो अनि एकजना हाकिम नै हुनुहुन्थ्यो क्यारे उहाँ चाहिँ फेरि प्राधिकरणको आफ्नै गाउँमा फेरि हेर्नु है, उहाँले गएर ढड्डा खोल्नु भएछ, फाइलहरू सबै हेर्नुभएछ, प्रत्येक यो कोडाभरिको मान्छेहरू अब जति पनि हुनुहुन्छ सबैको हेर्नुभएछ। हाम्रो चाहिँ फाइल भेटाउनु भएन छ, हामीले बालेको घरको फाइल भेटाउनु भएन छ। किन भेटाउनु भएन त्यो चाहिँ प्रभु नै जान्नुहुन्छ, प्रभुलाई धन्यवाद।
ए
पछि काटिएन है।
भनेपछि तपाईँको बत्ती काटिएन? हो,
अनि त्यस्तो अचम्म भयो, अनि सबैजना अचम्मै मानेको थियो। अनि त्यस्तो हुँदै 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 अनि पछि फेरि अब हामीले पनि त तिर्नु त पर्छ। उहाँले फेरि 60 सालदेखिको हामीलाई बत्तीको फाइल बनाइदिनु भयो उहाँ आफैले। अब हाल्न त 41 सालदेखि नै हालेको उहाँले पनि, अनि अब 60 सालदेखिको मात्रै 4 वर्षको तिरौँ जस्तो लाग्छ मलाई।
4 वर्षको बिजुलीको तिर्नुभयो।
64 साल 1800।
कति कति हजार तिर्नुभयो तपाईँले? जम्मा 1800 तिरेर अचम्म भयो।
1800 बत्ती निभेन।
सबैले 18, तिनैजनाले 18 18।
हामी तिनजना, दुईवटा देवर म शुद्ध गर्दाखेरिमा अब तिनजनाले, अब त्यो उहाँहरू दुई दाजुभाइ हुनुहुन्थ्यो, म एक भाइ भएदा तिन भाइले गरेर 18 1800 18 त्यति तिर्यौँ।
5400 तिर्नुभयो।
अनि अरूले त 1.5 लाख तिरे भन्छन्, 75,000 तिरे भन्छन् है, अनि 3 लाख तिरे भन्छन्। उनीहरूले अब कसरी कसरी बालेको थियो, कसरी कसरी उठेको थियो, त्यही अनुसारले उनीहरूले तिरे। अनि हाम्रो चाहिँ त्यति।
मिटर बक्स कसै कहाँ छैन?
मिटर बक्स छ, सबै छ, पैसा मात्रै नतिरेको, जाँच्न नै आउँछ, पैसा नतिर्ने, त्यस्तो भएको।
पैसा नचाहिँ नतिर्ने यो गाउँ किन पैसा नतिर्ने रहेछन्?
अनि म त त्यतिखेर भर्खर विश्वास गरेको, प्रभु यो अब के हुन्छ, अब के गर्ने, अब मलाई नबानेर पो लाग्छ कि, मलाई डर पनि लाग्थ्यो। अनि म चाहिँ प्रभु मात्रै भन्थेँ, प्रार्थना गर्थेँ।
तपाईँकै इच्छा पुरा गर्नुहोस् भन्नुभयो
तपाईँको इच्छा पुरा गर्नुहोस् भन्दाखेरि मैले त 1800 मात्रै, त्यति त म तिर्न सकिहाल्छु नि, म त कति खुसी भएँ है, प्रभुलाई धन्यवाद भने। अनि त्यति चाहिँ तिर्यौँ हामीले। अनि पछि आफ्नै मिटर राख्यौँ। अनि त्यसरी नै मैले पहिलो आशिष चाहिँ यहाँबाट पाएको
विश्वास गरेको वर्षदेखि।
वर्षदेखि। अनि मैले पहिला, किनभने अब मैले 41 सालदेखि मैले तिर्नु परेको भए चाहिँ केही नभए नि 50,000 त तिर्नु पर्थ्यो होला,
50-60 हजार त तिर्नु पर्थ्यो होला।
भन्ने चाहिँ मैले सोचेको थिएँ कि। किनभने सबैले भन्थे अब तैँले त्यतिखेरदेखि त्यो अहिले 50-51 सालदेखि बाले पनि अब उनीहरू सहरी नै तिर्न परिहाल्छ नि पनि भन्थ्यो कि मलाई। त्यो भन्दाखेरिमा मलाई चाहिँ धेरै टेन्सन हुन्थ्यो। अनि मैले बरु नबाले भए नि हुने रहेछ, बरु टुकी बत्ती बालेर बस्या भए नि हुने रहेछ भन्ने फिल आउँथ्यो। प्रभुलाई धन्यवाद, मैले विश्वास पनि गरेँ। अनि मलाई दिनुभएको आशिष त्यो दुईवटा देवरहरूलाई नि पऱ्यो परेन, पऱ्यो।
अनि विश्वासमा अगाडि पनि आशिष भयो
अरूले त्यत्रो त्यत्रो पैसा तिर्यो भने हामीले त 1800-1800 भनेको त के हो र, होइन?
के न के।
केही पनि जस्तो लाग्दैन।
अनि दिदी, अनि अहिले कसरी सेवा गर्दै हुनुहुन्छ त तपाईँ?
अहिले चाहिँ अब प्रभुलाई धन्यवाद, यसरी आज अब निखनिएको छु, घर चाहिँ आफ्नो भयो। अनि अझै पनि पूर्जा त आएको छैन, अझै मिलेको छैन भन्नुभएको छ, अब मिलाएर दिनुहुन्छ होला, त्यही देवरले नै गर्दै हुनुहुन्छ। अनि अब यस्तै भइरहेछ। अनि अहिले चाहिँ मेरो सोच चाहिँ अनि दुई चारवटा यस्तै अन्डा पार्ने 10-20 वटा कुखुरा पाल्छु, अनि त्यहीबाट मलाई खर्च जुट्छ। अनि प्रभुकै सेवामा हिँड्छु। अनि यो गवाई सबैलाई सुनाउँछु। दाजुभाइ दिदीबहिनी ऋण लिने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि नआत्तिनुहोस्, प्रभुमा प्रार्थना गर्नुहोस्, आफ्नो भुल गल्ती पश्चाताप गर्नुहोस् अनि उपवास बस्नुहोस् भन्ने म सल्लाह दिन्छु। यही नै प्रभुलाई धन्यवाद भएको होस्। प्रभु चाहिँ महान हुनुहुन्छ, हाम्रो सबै दुःख कष्ट हेर्नुहुने चाहिँ उहाँ नै हुनुहुन्छ है। म चाहिँ यही भन्छु। अनि यहाँ पदहरू धेरै छन् मेरो यो जीवनमा मेरो लागू भएको, जुन मैले यो भजन के हितोपदेशक 22 को जुन 26 र 27 मात्रै भन्यो भने त्यहाँ हेर्दै जाने हो भने एकदेखि नै हेर्दै जाने हो भनेदेखि त्यहाँ कति महान र उहाँको हामीलाई उपयोगी वचनहरू, एकदम आत्मिकी, एकदम हामीलाई जागृति गराउने वचनहरू छ।
हजुर।
अनि धेरै अझ 17 देखि नै हेर्दै जाने हो भने चाहिँ त्यहाँ चाहिँ बुद्धिमानका उखानहरू भन्ने शीर्षकमा रहेको वचन असल तरिकाले दिनुभएको छ। उहाँको वचन अनुसार हामी चाहिँ हिँड्यौँ भने जस्तो सुकै सतावट आए पनि, खेदो आए पनि छुटकारा परमप्रभुबाटै आउँछ म भन्दछु। त्यही नै।
हुन्छ आदरणीय दर्शक महानुभावहरू, हाम्रो सावित्री खड्का दिदीको आज हामीले यो गवाई बनायौँ।
हालेलुया, प्रभुलाई
फेरि पनि दिदीको हामी समय समय बनाउनेछौँ। यसपालिको गवाई तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। दिदी, तपाईँको आशिषपूर्ण गवाईको लागि तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह।